नेपालमा संवैधानिक व्यवस्थाको प्रारम्भ भएको करिब 7 दशक मात्र भएको छ। संविधानमा लेखिए पनि संविधानमा नलेखिए पनि नेपाल हिन्दू राष्ट्र थियो, छ र रहिरहनेछ। र यस अवसरमा म सम्पूर्ण धार्मिक व्यक्तित्वहरू, स्वामीजीहरू, गुरुजीहरू, पण्डितहरू सबैमा हात जोडेर निवेदन गर्न चाहन्छु कि नेपाललाई हिन्दू राष्ट्र बनाउने अभियानमा सबै एक ठाउँमा उभिनुहोस्। तपाईहरू सबैको आफ्नो व्यक्तित्व छ, तपाईहरू सबैको आफ्नो पहिचान र विशिष्टता छ, तर नेपाल हिन्दू राष्ट्र होस् भन्ने तपाईहरू सबैको साझा चाहना छ। त्यस कारणले गर्दा सम्पूर्ण स्वामीजी, गुरुहरूमा एकताको निमित्त म आह्वान गर्न चाहन्छु, तपाईहरू एक ठाउँमा उभिनु पर्यो र एउटै आसनबाट सम्पूर्ण नेपालीहरूलाई तपाईहरूले आह्वान गर्नु पर्यो। तपाईहरूले आह्वान गर्नुभयो भने दशौं लाख नेपालीहरू सडकमा उत्रिनेछ। एकछिन अनुमान गर्नुहोस्, 5 लाख नेपालीहरूलाई हामीले काठमाडौँमा उतार्न सक्यौँ भने हिन्दू राष्ट्र स्थापनाको निमित्त कति समय लाग्दछ? त्यसर्थ तपाईहरूको एक स्वर र एउटै प्रयासको निमित्त म निवेदन गर्दछु। यसै गरी म यो पनि स्पष्ट पार्न चाहन्छु, यो अभियान राप्रपाको मात्रै अभियान होइन। आवश्यक पर्छ भने हामी पार्टीको नाम र झण्डाको प्रयोग नगरिकन पनि यसलाई सम्पूर्ण नेपालीहरूको साझा आन्दोलनका रूपमा अगाडि बढाउनको निमित्त तयार। जुनसुकै राजनीतिक विचारधारामा लागेको भए तापनि, जुनसुकै पार्टीमा लागेको भए तापनि नेपाल हिन्दू राष्ट्र होस् भन्ने चाहना राख्नेहरू, चाहे हिन्दू हुन्, चाहे बुद्धिस्ट हुन्, चाहे किराँत हुन्, चाहे मुस्लिम हुन्, चाहे अन्य कुनै पनि धर्ममा लागेका हुन्, नेपालमा स्थायित्व होस् भन्ने चाहनुहुन्छ भने यो अभियानमा आउनुहोस्, हामी एक ठाउँमा उभियौँ। र आगामी दिनमा हामी अन्य राजनैतिक दल वा दलमा आबद्ध रहेका हिन्दू राष्ट्र पक्षधरहरूसँग वार्ता गरेर एउटा साझा मोर्चा बनाएर यो आन्दोलनलाई अगाडि बढाउने तर्फ पनि प्रयास गर्नेछौँ भन्ने कुरा म यहाँ जानकारी गराउन चाहन्छु।